100 घार मौरी सजिलै एकजनाले पाल्न सक्छ। 100 घार मौरी पाल्यो भने कति आउने भयो? 18-20 लाख रुपियाँ उसले वार्षिक रूपमा आम्दानी गर्न सक्छ भने के त्यो खाडी मुलुकमा गएर त्यति आम्दानी गर्छ? गर्दैन। जति मौरी सानो छ नि त्यसको मौरीमा त्यसको महमा त्यति नै औषधीय गुण हुन्छ। जस्तो हामी यो जङ्गलमा रुखमा पाइने मौरी हुन्छ नि, त्यो मौरीभन्दा यो मौरी सानो हुन्छ। यो मौरीभन्दा पहाडतिर पाउने जुन मौरी हुन्छ त्यो मौरी अझ सानो छ, जसलाई सेराना भन्छौँ हामी। यो मेलिफेरा हो, त्यो सेराना हो। त्योभन्दा सानो अझ कठ्यौरी भन्ने जुन हुन्छ त्यो अझ सानो हुन्छ। जुन पुत्का भन्छन् त्यो पुत्का भन्ने मौरी अझ सानो हुन्छ। ती सबै मौरीबाट जस्तो पुत्काको मह त आँखामा जुन फुलो छ नि, फुलो त्यसमा हाल्यो भने त्यो फुलो काटिदिन्छ। तोरीको मह छिटो, त्यसमा ग्लुकोजको मात्रा बढी भएको हुनाले त्यो छिटो जमेको। यसमा ग्लुकोजको मात्रा जङ्गलमा जुन महहरू पाइन्छ त्यसमा ग्लुकोजको मात्रा कम हुन्छ, त्यसकारण त्यो के छिटो जम्दैन। हरेक सिजनमा फुल फुल्छ। ती फुल फुलेका ठाउँमा हामीले जति धेरै ठाउँमा मौरीलाई त्यहाँ पुर्याउन सक्यौँ त्यति नै त्यसबाट बढी आम्दानी लिन सक्ने हो। मेरो नाम पर्यो कृष्णप्रसाद आचार्य, मेरो घर पर्यो कोहलपुर, वडा नम्बर 5। म सिद्धार्थ एन्ड श्रद्धा मौरी फर्म। यो यहाँसम्म पुग्ने वहाँसम्म पुग्ने भन्ने कुरो भन्दा पनि प्रकृतिले को उपहार हरेक सिजनमा फुल फुल्छ। ती फुल फुलेका ठाउँमा हामीले जति धेरै ठाउँमा मौरीलाई त्यहाँ पुर्याउन सक्यौँ त्यति नै त्यसबाट बढी आम्दानी लिन सक्ने हो। जस्तो वैशाख जेठमा अब यसपछि स्याउ फुल्यो, स्याउको बगैँचामा मौरीलाई पुर्याउन सक्यो भने त्यहाँबाट मह ल्याउन सक्छ उसले। भने यसरी जति धेरै हिँड्याउन सक्यो उति धेरै आम्दानी हुने हो। त्यस कारण त्यो त स्वाभाविक कुरोमा लिएर जानु हो, जति आम्दानी गर्नको निम्ति मात्रै दौडिने कुरो हो। नत्र भने एकै ठाउँ बस्यो भने त त्यस्तो केही कुरो भएन। महमा कार्बोहाइड्रेटको मात्रा हुन्छ, ग्लुकोजको मात्रा हुन्छ। त्यो ग्लुकोजको मात्रा बढी भयो भने यो मह जम्ने प्रकृतिमा हुन्छ। यसमा गुलियो बढी हुन्छ, गुलियो मात्रा भएको चिज जम्छ। यसमा जब गुलियोको मात्रा कम हुन्छ त्यो छिटो जम्दैन र बढी ग्लुकोजको भएको मात्रा भएको मह छिटो जम्छ। तोरीको महमा ग्लुकोजको मात्रा बढी हुन्छ, ग्लुकोज मात्रा बढी हुनाले छिटो जम्छ। छिटो जम्ने मह अशुद्ध होइन, एकदम शुद्ध मह हो। तर त्यो तोरीको मह छिटो, त्यसमा ग्लुकोजको मात्रा बढी भएको हुनाले त्यो छिटो जमेको। यसमा ग्लुकोजको मात्रा जङ्गलमा जुन महहरू पाइन्छ त्यसमा ग्लुकोजको मात्रा कम हुन्छ, त्यसकारण त्यो के छिटो जम्दैन।
जमेको मह गुणस्तरीय
होइन, जमेको मह पनि गुणस्तर मह हो। अब मिसावट गर्ने दुनियाँ अब यो अहिलेको प्रकृतिमा हरेक किसिमका ल्याब टेस्टहरूमा त्यो अशुद्ध मह बेच्ने र नेचुरल नभइकन आर्टिफिसियल बेच्ने भनेको कुरो अर्कै ठाउँमा भयो। आर्टिफिसियल र नेचुरलको त उनी भएन। तर जुन मह नेचुरल मह हो, नेचुरल मह भनेको जमेको मह नराम्रो होइन कि जमेको मह त्यो बिरुवाको गुण अनुसार जमेको हुन्छ। त्यसमा भएको जुन तत्त्वहरू छ, तत्त्वको कारणले त्यो जम्ने हो। यदि तोरीको मह जमेन भने त्यो तोरीको मह नै होइन भने यो आजभोलि नै जम्यो भने यो आजभोलिको मह त्यो यो मह नै होइन। फेरि यो जम्यो भने मह होइन, त्यो जमेन भने मह होइन। फेरि यति फरक कुरो हुन्छ। अब भने अब कसलाई भन्ने? अब हामी कहाँ एकैचोटि मैले अघि नै भने नि, तपाईँ के भने मह प्रत्येक बिरुवाकोमा हुने गुण अनुसारको महको स्वाद हुन्छ, महको गुण हुन्छ, त्यसमा तत्त्वहरू फरक फरक हुन्छन्। फरक फरक तत्त्वहरूको कारणले ती तत्त्वहरूको आफ्नै गुण हुन्छ। त्यही गुण अनुसार कुनै मह जम्ने भयो, कुनै मह जम्दैन। तोरीको महमा ग्लुकोजको मात्रा बढी हुन्छ, ग्लुकोजको मात्रा बढी भएको मह छिटो जम्छ। यसमा ग्लुकोजको मात्रा, यो जङ्गली मह हो, जङ्गलीको महमा ग्लुकोजको मात्रा कम हुन्छ, ग्लुकोजको मात्रा कम भएको हुनाले छिटो जम्दैन।
फरक यति नै हो।
यो फरक हो। यो मह जमिहाल्यो भने आजभोलि तुरुन्तै यो मह जम्यो भने यो मह होइन, यो नेचुरल मह होइन भने तोरीको मह तुरुन्तै त्यो जाडोमा जमेन भने तोरीको मह फेरि नेचुरल मह होइन भन्नुपर्ने हुन्छ। अब यहाँ हामी एकै हिसाबमा जबै भने मह नै होइन भनिदिन्छौँ, अब के गर्ने, अब त्यसमा उपाय छैन। हामी यहाँ मह काट्छौँ, हजुर जस्तै आउँछन् यहाँ मह किन्ने ग्राहकहरू आउँछन्, यो मह हामी काट्दा काट्दै त्यो भाँडोबाट थापिदियो भने शुद्ध मह हुन्छ। त्यो बाल्टीमा राखेपछि अनि बाल्टीबाट निकाल्यो भने होइन त्यही थाप्नु हुन भन्छन्। अब त्यसको उत्तर हामी के दिने?
त्यस्तो
यस्तोसम्म कुरो आउँछ कि कुनै मह जम्छ, कुनै मह जम्दैन, कुनै महको स्वाद तितो तितो हुन्छ, कुनै महको स्वाद गुलियो हुन्छ, कुनै महको स्वाद टर्रो हुन्छ। यो कारण के त भन्दाखेरि त्यो बिरुवाको कुन गुणको बिरुवा हो, त्यसको के किसिमको प्रकृति छ, त्यही अनुसारको महको स्वाद पनि भएको हुनाले अब त्यो स्वाद एउटाले एउटा चिजको मह खाएको छ, त्यो अर्को चिजको मह पऱ्यो भने त्यो मह यो त डुप्लिकेट मह रहेछ भन्ने एउटा चलन हामी कहाँ धेरै छ। त्यस कारण त्यो वास्तवमा त्यो होइन। प्रत्येक मह, प्रत्येक बिरुवाको गुण, बिरुवामा हुने स्वाद, त्यो बिरुवा हुने त्यो अनुसार नै महको गुण हुने हुनाले यो महको स्वाद फरक फरक हुन्छ।
कतिपय अवस्थामा चाहिँ यसको मह अलि बेटर, अलि उत्तम भन्ने चलन छ नि।
यो के हो भन्दाखेरि अब हामी जुन भन्छौँ नि, हाम्रो प्रकृतिमा जुन हामी बिरुवाहरू पाउँछौँ ती कुनै औषधीय गुणहरू भएका बिरुवाहरू छन् भने कुनै विषीय गुण भएका बिरुवाहरू पनि प्रकृतिमै छन् भने हामीले त्यो मौरीले कुन प्रकृतिको बिरुवाको रस जम्मा गरेको हो त्यही अनुसार त्यसको गुण भएको हुनाले यो ठिक र यो बेठिक अवस्था हेरी फरक फरक हुने भयो।
एउटा आम उपभोक्ताको लागि चाहिँ केसको मह राम्रो
हामी त सबै गुलियो हुन्छ, गुलियो नै खान्छौँ। अब यहाँ धेरै उत्पादन हुन्छ तोरी, त्यही कारण तोरीको मह धेरै पाइन्छ र त्यही मह हामी मार्केटमा धेरै बेच्छौँ। अब जस्तो यो मह आज बहुत मुस्किलले यहाँ आज यो मौसमले गर्दाखेरि बिचमा पानी पऱ्यो, फुल झऱ्यो, जति उत्पादन हुन्थ्यो त्यो उत्पादन भएन भने अब योभन्दा अर्को पटक उत्पादन हुँदैन भने तोरी 3-4 पटक हामी मह उत्पादन गर्छौँ, त्यसबाट निकाल्न सक्छौँ।
तोरीबाट?
त्यस कारणले त्यो बेलाको तोरीमा मह पनि धेरै हुन्छ। मह धेरै भएको हुनाले हामीले मार्केटमा सस्तो पनि बेच्दछौँ, किनभने धेरै हुन्छ, धेरै भएपछि बेच्न सक्नु पऱ्यो, त्यस कारण सस्तो पनि बेच्छौँ भने यो मह अब थोरै हुन्छ। यसमा जस्तो हामी के हुन्छ भने यो जुन यहाँ पाउँछ नि यो रुदिलो, रुदिलो ज्वरो आएको बेलामा, रुवा लगाएको बेलामा त्यसलाई खाइदियो भने त्यो रुवा ज्वरोलाई यसले ठिक गर्छ। त्यस्तै यो सिसौको पनि पात जुन हुन्छ त्यो पात ज्वरो आएको बेलामा खानियो भने त्यसले ज्वरो हटाउँछ भने यो कारण के हो कि यिनीहरूमा एउटा औषधीय गुण छ। त्यो औषधीय गुण भएको कारणले त्यो अवस्थामा खुवायो खाने भएको हुनाले त्यो रेगुलर खाने गऱ्यो भने न रुवा लाग्ने, ज्वरो आउने यी हुनै हुँदैन। यो मह त्यो हिसाब किताबले महका प्रकृति नै फरक हुने भयो। अब आजभोलि त बजारमा नेचुरल्ली भन्दा आर्टिफिसियल उत्पादन गरेर मार्केटमा बेचिने महहरू पनि देखिन्छन्। अब यी महहरू त हेर्ने बित्तिकै थाहा भइहाल्छ त्यो मह के हो भन्ने कुरो त।
कसरी चिन्ने त?
जस्तो हामी बिला भन्छौँ, यो महलाई एउटा कागजमा राख्यो, तलबाट आगो लाग्यो भने महमा आगो लाग्दैन, किनभने त्यसमा पानीको मात्रा हुँदैन कि। पानीको मात्रा जति कम भयो त्यति मह राम्रो हुन्छ। त्यो सलै कोरेर त्यसलाई तलतिरबाट आगो लाग्यो भने त्यो लाग्दैन आगो, किनभने त्यसमा उसमा त्यसले त्यति संरक्षण गरिरहेको हुन्छ।
मूल्यका हिसाबले एउटा मौरी पालक किसानको लागि चाहिँ केसको मह चाहिँ महँगोमा बिक्री गर्नुहुन्छ, के छ?
अब यो मह के छ भन्दाखेरि मौरीका जुन ऊ छन् नि जात, मौरीको जात अनुसार जति मौरी सानो छ नि त्यसको मौरीमा त्यसको महमा त्यति नै औषधीय गुण हुन्छ। जस्तो हामी यो जङ्गलमा रुखमा पाइने मौरी हुन्छ नि, त्यो मौरीभन्दा यो मौरी सानो हुन्छ। यो मौरीभन्दा पहाडतिर पाउने जुन मौरी हुन्छ त्यो मौरी अझ सानो छ, जसलाई सेराना भन्छौँ हामी। यो मेलिफेरा हो, त्यो सेराना हो। त्योभन्दा सानो अझ कठ्यौरी भन्ने जुन हुन्छ त्यो अझ सानो हुन्छ। जुन पुत्का भन्छन् त्यो पुत्का भन्ने मौरी अझ सानो हुन्छ। ती सबै मौरीबाट जस्तो पुत्काको मह त आँखामा जुन फुलो छ नि, फुलो त्यसमा हाल्यो भने त्यो फुलो काटिदिन्छ, जसलाई मोतीबिन्दु भनिन्छ। मोतीबिन्दु भनेको त फुलै हो। त्यो फुलोलाई त्यसले काट्ने र त्यो ठिक गर्ने सम्मको गुण हुन्छ के। त्यस कारणले पनि यो मह यति ठिक, यो मह यति ठिक भन्ने कुरो त्यसरी रहँदैन। त्यो कस्तो जातको मह हो, कस्तो प्रकृतिको मह हो, कुन बिरुवाको मह हो, त्यो अनुसारको समय अनुसार पनि धेरै फरक पर्छ।
वैदेशिक रोजगारको विकल्प बन्न सक्छ सक्दैन यो मौरी?
किन नसक्ने, मस्त सक्छ। जस्तो मैले भनिहालेँ, एउटा घार मौरी पाल्यो भने एक वर्षमा मह मात्रै, अब हामीले त अरू कुरो उत्पादन गरेका छैनौँ, मह मात्रै पनि 30 किलो मह लगभग उत्पादन हुन्छ एउटा घारमा। 30 किलो मह भनेको अहिलेको मार्केट मूल्य भनेको हामी सरदर 700-800मा बिक्री हुन्छ। यो मह त हामी 800मा बिक्री गर्छौँ भने तोरीको मह हामी 600मा बिक्री गर्छौँ। तोरीको मह र यो मह दुईटाको हिसाब किताब भन्ने बित्तिकै त्यो मह कति हुने भयो भन्दा त्यो तपाईँ 30 छक्का 6 18 18-20 हजार रुपियाँ एउटा घारबाट आम्दानी हुन्छ भने त्यो यदि 100 घार मौरी सजिलै एकजनाले पाल्न सक्छ। 100 घार मौरी पाल्यो भने कति आउने भयो? 18-20 लाख रुपियाँ उसले वार्षिक रूपमा आम्दानी गर्न सक्छ भने के त्यो खाडी मुलुकमा गएर त्यति आम्दानी गर्छ? गर्दैन।
तर के कारणले किन चाहिँ युवा पुस्तालाई आकर्षित हुँदैछन्?
अब यो प्राविधिक कुराहरू छन्, कठिनाइहरू छन्, ती सबै कुराहरूमा अब राज्यले वास्ता गर्दैन। आफ्नै उसमा मान्छे अलिअलि गऱ्यो, एक ठाउँ लिएर गयो, एक ठाउँ रह्यो। जस्तो हामी यहाँ राखेका छौँ, हामीले त ठाउँ मान्छेलाई बनाइराखेका छौँ, हेर्नुहोस् हामी मौरी लिएर आउँदैछौँ भन्छौँ, त्यहाँ राख्छौँ, कोअर्डिनेसन गरेका छौँ। त्यहाँ वरिपरिको मान्छेहरूलाई उहाँहरूले संरक्षण गरिदिनुहुन्छ र हामीले मह उत्पादन गर्छौँ। यहाँ दुई चारजना हामीले बाँड्छौँ अर्छौँ, हामी तपाईँहरू पनि खानुहोस् भन्छ। हाम्रो आफ्नै रिलेसनका कारणले यहाँ हामी छोडेर हिँड्न पनि सकेका छौँ भने त्यो व्यवसाय नै गर्ने मान्छे भयो भने असली रूपमा यहीँ बसेर पनि त गर्न सक्छ। त्यो भयो भने त सजिलै उ गर्न सक्छ। तर अब यहाँ लागिराख्नु पऱ्यो, त्यति कुरो। हामीहरू आफ्नै घरमा आफ्नै उसमा गर्ने एउटा मनसाय पनि छैन कि। राज्यले भन्नुपर्दा एक त के भने किसानलाई जुन राज्यले दिएको छ त्यो देखावटी रूपमा मात्रै दिएको छ, वास्तविक रूपमा केही दिएकै छैन। जस्तो बेलामा मल दिँदैन, खेती गर्ने किसानलाई बेलामा मल दिँदैन। हामी त दुई चारजना छौँ, जस्तो हामी कोलपुरमा चारजना मात्रै मौरी पाल्छौँ। बाँकेभरिको हिसाब किताब गर्ने भने हामी जम्मा 8-10 जना व्यवसायी छौँ भने हामी 8-10 जनालाई राज्यले हेरेन भन्ने कुरो होइन। एज ए होल रूपमा राज्यको अनुहार जुन सबैभन्दा बढी आश्रित हुन्छन् त्यसमा त अरू राज्य अरू अनुत्तरदायी छ भने हामी 4 जना 5 जनालाई सहयोग गरेन भन्ने कुरो त अब त्यो हामी भन्नै मिलेन भन्ने भइसक्यो। तर राज्यले जुन किसानप्रति गरेको जुन व्यवहार छ त्यो व्यवहार राज्यले गरेकै छैन, व्यवहारै छैन। त मोल दिन्छ बहुत मुस्किलले, रोपिसकेपछि बल्ल मोल दिन्छ, बारी हाल्ने बेलामा मोल दिँदैन। त्यो अनुदानको मोल जुन हुन्छ त्यो अनुदानको मोल जतिखेर जान्छ त्यतिखेर पाइँदैन। त्यो बेलामा कटेर पाएको मलको कुनै केही काम छ भने अब हामी त व्यवसाय गरेका छौँ, हामीलाई देश विभिन्न अघि सरले भन्नुभयो हामी त्यो उत्पादन गर्छौँ, हामीलाई यस मौरी पालेका छौँ। मौरी पाल्दाखेरि सबभन्दा सस्तो हो मह भनेको। मौरीबाट उत्पादन लिने चिजहरूमध्ये सबैभन्दा सस्तो चिज मह हो। हामी त्यही मात्रै लिन्छौँ किनभने सजिलै हामी लिन सक्छौँ। र यसबाट लिने चिजहरू अघि नै सरले उसको कुरो गर्नुभयो, रोयल जेलीको, बी भनौँको कुरो गर्नुभयो होइन। ती कुराहरू त राज्यले त्यसलाई थोरै उत्पादन हुन्छ, थोरै हामी किसानले धेरै उत्पादन गर्न सक्दैन। जस्तो 1 किलो उत्पादन गर्यो भने त्यो 1 किलोको मार्केट नभएपछि त अनि किसानले त कहीँ लगेर बेच्न सक्दैन। त्यो कुरो राज्यले यदि त्यसलाई संरक्षण सङ्कलन गर्ने र त्यसलाई निश्चित ठाउँमा पुर्याइदिने हो भने त्यो किसानले त प्रत्यक्ष रूपमा त्यो फाइदा लिन सक्छ नि। तर राज्यले त्यति पनि गरिदिँदैन।
दिएको चाहिँ के छ, राज्यले के चाहिँ गर्दैछ?
के गर्ने हो, केही पनि गरे होइन। कहिले कहिले अब यो दुई चारवटा घार यसो अनुदान भनेर देला, त्यही हो, अरू के रहेछ र।